नेपाल र नेदरल्यान्डको टिमले विश्वकपको पहिलो खेलमा आज भिडिराखेका छन्। नेपालभन्दा अनुभवमा केही बलियो रहेको नेदरल्यान्डको टिमलाई नेपाली टिमले नेदरल्यान्डलाई हराउन सक्ने आधारहरू, नेपाली टिमको की प्लेयर, त्यसै गरेर प्लेइङ 11 को बारेमा आजको भिडियोमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई एक लाइक, च्यानललाई सब्सक्राइब, कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया पनि अवश्य दिनुहोला। दुवै टिमले विश्वकपको आज आफ्नो पहिलो खेल खेलिराखेका छन्। आइसिसी र्याङ्किङमा नेपालभन्दा 2 स्थान माथि रहेको नेदरल्यान्डको टिम अनुभव पनि नेपालभन्दा केही माथिल्लो स्तरको रहेको छ। तर नेपाल र नेदरल्यान्डको भेट लगातार रूपमा भइराखेको छ। भर्खरै मात्र नेपालमा सम्पन्न भएको त्रिकोणात्मक सिरिजमा नेपाल र नेदरल्यान्डको टिम 3 पटक आम्ने सामने भएका थिए, जसमध्ये नेदरल्यान्डले 2 खेलमा जित निकाल्दा नेपालले 1 खेलमा जित निकालेको थियो। भर्खरै मात्र विश्वकप अघि भएको वार्मअप खेलमा श्रीलङ्काको टिमलाई समेत पराजित गरेको थियो। त्यसकारण नेदरल्यान्डको टिम केही उच्च मनोबलका साथ मैदानमा उत्रनेछ। अब कुरा गरौँ नेपाली राष्ट्रिय क्रिकेट टिमको बारेमा। लगातार रूपमा केही अप्स एन्ड डाउनबाट गुज्रिराखेको नेपाली टिम विश्वकप लक्षित तयारीका लागि एक महिनादेखि अमेरिका र वेस्ट इन्डिजमा नेपाली टिम रहेको छ। जहाँ क्लबहरूसँग उत्कृष्ट किसिमको प्रदर्शन गरेको नेपाली टिम वार्मअप खेलमा भने क्यानाडासँग पराजित हुन पुगेको थियो। तर दिपेन्द्र सिंह ऐरीको पुनरागमनसँगै नेपाली टिममा केही खुसियाली छाउनुका साथै विश्वकपमा उत्कृष्ट किसिमको प्रदर्शनको अपेक्षा समेत गरिएको छ। नेपाली टिम अधिकांश खेलाडीहरू युवा रहेका छन् र युवा जोस जागर देखाउँदै नेपाली टिमले आफ्नो 100% एफर्ट देखाउनेछ। दुवै टिमको टी20मा हेड टु हेडको कुरा गर्दाखेरि खेलिएका 12 खेलमध्ये नेपालको टिम 5 खेलमा जित निकाल्न सफल भएको छ भने 6 खेलमा पराजित बनेको छ। एक खेल ड्र समेत भएको छ। दुवै टोलीको हेड टु हेडलाई हेर्ने भने लगभग समान किसिमका दुवै टोली देखिन्छन् भने मैदानमा कसले 100% दिन सक्छ, दिमागी खेलमा कुन टिम अगाडि बढ्न सक्छ, त्यसले पनि जित हारमा निकै नै भ्यालु राख्नेछ। विश्वकप लक्षित नेपाली टिमको प्लेइङ 11 यस्तो बन्न सक्छ। रोहित कुमार पौडेलको कप्तानीमा नेपाली टिम रहनेछ। उनीहरूमा कुशल भुर्तेल, आसिफ शेख, अनिल कुमार शाह, दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, गुलसन झा, सन्दीप जोरा, सोमपाल कामी, ललित राजवंशी र करण केसीलाई समेटेर नेपालको उत्कृष्ट किसिमको प्लेइङ 11 बन्न सक्छ। पिच कन्डिसनलाई हेर्दा उत्कृष्ट स्पिनरहरूलाई सुहाउने किसिमको पिच रहेका कारण दिपेन्द्र सिंह ऐरी, कुशल मल्ल, ललित राजवंशीलाई पिचले केही फेभर गर्न सक्छ। र नेपाली राष्ट्रिय क्रिकेट टिमका लागि खुसीको कुरा यो छ आदरणीय दर्शक महानुभाव, नेपाल र नेदरल्यान्ड बीच हुन लागेको विश्वकपको खेलमा पुरै टिकटहरू बिक्री भइसकेका छन्। नेपाली समर्थकहरू नेपालको खेल हेर्नका लागि निकै नै उत्साहितका साथसाथै नेपाललाई हौसला बढाउनमा पनि निकै नै मद्दत गर्नेछ। नेपाली समर्थकहरूले खेलाडीहरूको मनोबल उच्च बनाउनका साथै विपक्षी टिमलाई दबाव बनाउन समेत मद्दत गर्नेछ। र ओपनर ब्याट्सम्यान कुशल र आसिफले कम्तीमा पावर प्लेसम्म आफ्नो विकेटहरू जोगाएर खेल्नुपर्नेछ। मध्यक्रममा अनिल, रोहित कुमार पौडेल, कुशल, गुलसन र सन्दीपले विकेट बचाउँदै रनहरू पनि प्रहार गर्नुपर्ने आवश्यकता रहनेछ। विपक्षी टिमको कुरा गर्दाखेरि निकै नै अनुभवी र एक्सपिरियन्स खेलाडीहरू रहेका छन्। म्याक्स ओडा, बेस्ट लेडी, दत्त जस्ता खेलाडीहरू रहेका छन्। ती खेलाडीहरूलाई नदिँदैन नेपाली बलर र ब्याट्सम्यानहरूको निकै नै महत्त्वपूर्ण भूमिका रहनेछ। आज नेपाली टिमले टस जितेर कति रन प्रहार गर्ला आदरणीय दर्शक महानुभाव, कमेन्ट बक्समा अवश्य आफ्नो प्रतिक्रिया दिनुहोला। आजको खेलमा नेपालको प्लेइङ 11 कस्तो बन्न सक्ला सो सम्बन्धी पनि प्रतिक्रियाका साथै नेपाली टिमलाई शुभकामना अवश्य प्रदान गर्नुहोला।